सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 12 को रि-इक्जामको लागि विद्यार्थी भाइ बहिनीहरूको लागि अक्षर संरचनाको भिडियो लिएर आएको छु। तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, छेउमा भएको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। तपाईहरुले एक्जाममा यस्तै खाले आउँछ, कस्तो आउँछ भने पोखरा पर्यटकीय हिसाबले सुन्दर सहर मानिन्छ, हरेक नेपाली यहीँ पुगेको अनुभव गर्दछन् भनेर यहाँ दिएको हुन्छ। अनि तपाईहरुलाई अन्डरलाइन गरेको हुन्छ, यो चाहिँ आफ्नो चाहिँ रेखाङ्कन गरेको यो वाक्यहरू, शब्दहरू, वाक्यमा रहेका शब्दहरूलाई चाहिँ हामीले यस्तो शब्द एउटा बक्स बनाउनुपर्छ, त्यो ढाँचामा लेख्नुपर्छ। सुन्दर पर्यटकीय नेपाली हामीले यसरी चाहिँ तीनवटामा लेख्ने गर्दछौँ। अक्षर संरचना चाहिँ हामीले यसरी गराउँदछौँ। कसरी भन्दाखेरि सुन्दर, सुन्दरलाई दुई झोकामा भन्न सकिन्छ, सुन्दर, सुन्दर, त्यसैले हामीले अक्षर सङ्ख्या पनि दुईवटा। यदि थाहा पाउने ट्रिक पनि रहेको छ, SUNDAR सुन्दर, अर्थात् कि हाम्रो यो यसलाई इङ्ग्लिसबाट दिएको शब्दलाई इङ्ग्लिसमा कन्भर्ट गरेर लेख्दाखेरि चाहिँ त्यसमा आउने भवेल लेटरहरूले चाहिँ के गर्ने गर्दछन्, त्यहाँ भएको अक्षर सङ्ख्यालाई जनाउने गर्दछन्। जस्तै दुईवटा आएका छन् यु र ए। दोस्रोमा रहेको छ पर्यटकीय, जुन चाहिँ पाँचवटा रहेका छन्, पर्यटकीय। अनि त्यसै गरी अर्को रहेको छ नेपाली, नेपाली अर्थात् कि तिनवटा रहेका छन्। इङ्ग्लिसबाट हेर्दा NEPALI Nepali, जसमा EAI पनि तिनवटा रहेका छन्। यसरी चाहिँ हामीले अक्षर संरचना गर्ने गर्दछौँ। यसरी सम्पूर्ण लेख्नुभयो, तर यसरी चाहिँ नलेख्नु यो सुन्दर नेपाली गरेर इङ्ग्लिसबाट यसरी लेख्नुभयो भने तपाईँहरूले 3 नम्बर मजाले पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले यो गरेको चाहिँ 1.5 अनि यो पछाडि अक्षर सङ्ख्याहरू लेखेको 1.5 गरेर तपाईँहरूले 3 नम्बर पाउनुहुनेछ। अब चाहिँ हामीहरूले अर्को सेकेन्ड नम्बरमा चाहिँ आउने, नेपालीको सेकेन्ड नम्बरमा आउने अर्को क्वेसन रहेको छ शुद्ध पारी लेख। यो शुद्ध पारी लेख पनि तपाईँहरूलाई हामीले यो यस भिडियो मार्फत भन्नेछौँ कस्तो कस्तो कुरा आउने गर्दछ भनेर। त्यसैले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। शुद्ध पारी लेख गलत हुने कुरा के के हुन्छन् म पहिले नै भनिदिन्छु, यो पहिले नै थाहा हुन्छ गलत के के हुन्छ भन्दाखेरि। ब को ठाउँमा ओ लेखिएको हुन्छ, कहिलेकाहीँ ओ को ठाउँमा ब लेखिएको हुन्छ, स को ठाउँमा पेट काट्यो स अर्थात् अर्को पातलो स पनि लेखिएको हुन्छ, ए लेखिन्छ कहिलेकाहीँ, न र अनको बिचमा कन्फ्युज पारिन्छ, छे र छ को बारेमा कन्फ्युज पारिन्छ र ज्ञा र यस्तो ज्ञाको बारेमा कन्फ्युज पारिन्छ। यसमा चाहिँ दुईवटा गलत हुने गर्दछन् वर्णहरू। अर्को किखी मात्रा र कुखु मात्राहरू दुईवटा गलत हुने गर्दछन्, यस्तो किखी मात्रा यस्तो कुखु मात्रा चाहिँ दुईवटा गलत हुने गर्दछन्। अर्को लेखे चिन्ह, पूर्णविराम, उद्गार, प्रश्नवाचक, विस्मयादिबोधक यस्ता चाहिँ एउटा मिस्टेक हुने गर्छ भने अर्को पद वियोग मिस्टेक हुने गर्दछ, जस्तै यहाँ दिएको छ। यस्तो चाहिँ मैले चाहिँ एकपटक यो चाहिँ उदाहरण देखाएर चाहिँ तपाईँहरूलाई छर्लङ्ग पारेर देखाउने छु। तपाईँहरूले कति पनि भिडियोलाई स्किप नगर्नुहोस्। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। उदाहरण दिएको छ, इक्जाममा यस्तै गरेर आउँछ। वातावरण नेपालका वर्तमान वातावरण होइन कि वर्तमान नेपालका नयाँ चुनौतीमध्ये ज्येष्ठ नागरिकहरूको भविष्य व्यवस्थापन पनि टगारो होइन है, यो टगारो छ, लेख्दाखेरि मिस्टेक भएको हो। उहिलेको संयुक्त परिवार अहिले छिन्न भिन्न छ। यसमा चाहिँ हामीले वर्तमानको ब, पेट काट्यो ब, यहाँ पेट नकाटेको लेख्नुपर्छ। वर्तमान नेपालका पद वियोग भएको छ, पद यहाँबाट छुट्टिएको छ, नेपाल र का छुट्टिएका छन्, यिनलाई सँगै राख्नुपर्छ। नेपालका नयाँ चुनौतीमध्ये ज्येष्ठको ठाउँमा यहाँ पातलो स आएको छ र यहाँ पेट काट्यो ख आउनुपर्छ। ज्येष्ठ नागरिकको भविष्य व्यवस्थापन पनि, पनिकोमा किखी मात्रा हेर्नुहोस्, माथि पनि कस्तो छ तल पनि कस्तो छ, यसरी चाहिँ हामीले सच्याउनुपर्छ। टङ्गारो छ, उहिलेको संयुक्त, संयुक्तको कुखु मात्रा यहाँ फरक छ यहाँ फरक छ, यसरी चाहिँ हामीले सच्याउनुपर्छ। परिवार अहिले छिन्न भिन्न छ, यसरी चाहिँ हामीले लेख्न सक्यौँ भने हाम्रो 3 नम्बर कतै पनि जाँदैन। 6वटा मिस्टेक हुन्छन्, तपाईँले 6वटा मिस्टेक पत्ता लगाउनुहोस्, 3 नम्बर तपाईँको हातमा हुन्छ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा भएको बेल आइकनलाई थिच्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, एउटा मिठो कमेन्ट लेख्नुहोस्, अर्को कुन टपिकमा भिडियो चाहिएको छ। आजलाई यति नै है त।